खाली गर्दै गरेको यहाँ काठ अडाउनुपर्छ। अनि तपाईँको यसरी यो निकालिसकेपछि
ए भनेको त्यहाँनिर काठ अडिन्छ,
हजुर यहाँ काठ अडाउनुपर्छ। यो निकालेर यसलाई
काठ निस्क्यो, जुन साइजको छ त्यहाँ अडाउने होइन त्यस।
काठ निस्क्यो। हजुर यसलाई ठक्कै यो साइजको बनायो।
ए हजुर।
यसलाई ठ्याक्कै साइजको बनाइसकेपछि यसलाई यहाँ ठक्कै मिलाउनुपर्छ। मिलाएर चाहिँ यसरी ढाँटो लगाएर अनि यसरी यसलाई ठोक्ने हो, जोइन गर्ने हो। यसलाई जोइन भइसकेपछि यसलाई सिधा गर्ने हो।
ए हजुर।
सिधा गरिसकेपछि तपाईँको अनि यसलाई अब के सामान बनाउने हो।
अहिले हामी के बनाउँदैछौँ अब यो?
अहिले हामी यसलाई यो सानो कचौरा हुन्छ।
ए कचौरा
हजुर
हामी फिनिसिङ दिँदैछौँ नि त्यो।
हजुर हजुर सर हजुर। अब यसको डिजाइन निक्लिँदैछ।
ए हजुर,
डिजाइन निक्लेपछि यसको फिनिसिङ भरे भरे आउँछ।
कस्तो मजाको फिनिसिङ निस्किँदो रहेछ त अनि।
हजुर सर हजुर, राम्रो हुन्छ यो। यो एकदमै आफूले हातको ब्यालेन्स लिएर काम गर्नुपर्छ, नभएदेखि अब सामान बिग्रिन्छ।
मेन त हातको ब्यालेन्स चाहियो।
हजुर एकदमै हातको ब्यालेन्स हुनुपर्छ, इक्वल हुनुपर्छ।
कतिको बल पर्छ त्यो हातमा तपाईँले?
यसमा बल परेको हुन्छ नि सर, यो कतिमा परेको परेको पाइन्छ, परेको बेगर हुँदैन, बल परेको हुन्छ। अनि यस्तो कामहरू कतै कतै अब काठहरूको टाढा टाढा छ भने कसैले बोलाउनु भयो भने उतै गएर पनि म काम गर्न सक्छु।
हजुर। ए तर यो बनाउनको लागि त मेसिनै चाहियो नि त होइन?
मेसिन त चाहियो, खोलामा पानीबाट पनि हुन्छ।
यो हामीलाई करिब कति आधा घन्टा लाग्छ भन्?
लगभग त्यस्तै हो सर।
आधा घन्टा लाग्छ होइन?
हजुर हजुर सर।
अघिको त्यस्तो र अहिलेको हेर्नु त कचौराको फिनिसिङ आइसकिहाल्यो, राम्रो आउनु थाल्यो नि। यस्तो आउने हो त्यो फिनिसिङ।
हजुर हजुर सर।
हो दर्शकवृन्द, हामी यति बेला आईतराज दाईको यो फ्याक्ट्रीमा छौँ, घरैमा छौँ। उहाँले बनाउँदै गर्नुभएको यो कलात्मक सामग्री के हो भनेर तपाईँलाई लाग्न सक्ला। हो, काठबाट निर्मित भएको कचौरा बनाउँदै हुनुहुन्छ। अब सुरुको संरचना अनि अहिले उहाँले मेसिनमा हालिसके पछाडि उहाँले बनाउँदै गरेको यसको स्वरूप परिवर्तन भइसकेको छ। अब कचौराको केही अंशहरू देखिसकेको छ। यो बनिसके पछाडि कस्तो बन्छ त? ए तपाईँ देख्न सक्नुहुन्छ, यही खालको कचौरा उहाँले पूर्ण रूपमा बनाउने तयारी गरिरहनु भएछ, बनाइरहनु भएछ। करिब आधा घन्टाको मेहनत परिश्रम पछाडि यो कचौरा पूर्ण तयार हुन्छ। र यस्तो कचौरा तपाईँले चाहिएको छ भने पनि दाइसँग सम्पर्क गर्न सक्नुहुनेछ।
हेलो, कति दिन हुन्छ हौ आज लास्ट दिन अरे, अब कति दिन हुन्छ हिँड्यो पऱ्यो।
करिब कति दाइ अब आधा घन्टा जति लाग्छ?
हजुर हजुर सर, त्यस्तै अब आधी घन्टा लाग्छ।
आधी लगभग फिनिसिङ आइसकेको छ नि, यहाँ छुँदा केही फरक पर्दैन होला।
हजुर हजुर, पर्दैन सर, पर्दैन, पर्दैन सर, केही फरक पर्दैन सर।
ए, निकै चिल्लो भइसकेको छ। तर फिनिसिङ दिन त निकै मेहनत गर्नु पर्यो नि होइन?
हजुर सर, एकदमै ध्यान दिएरै काम गर्नुपर्छ। अब थोरै मिस्टेक भयो भने फेरि बिग्रिहाल्छ।
बिग्रिहाल्छ।
हजुर,
कतिपय त बिग्रेर फ्याल्नु पनि परेको अवस्था छ नि होइन?
बिग्रिन्छ नि सर, त्यसरी अब दिमाग लगाएर काम गर्नुपर्छ, नभएदेखि हेलचेक्राइ गऱ्यो भने बिग्रिन्छ।
बार्नु नि अब त्यहाँ
त्यो अहिले बुट्टा हाने होइन हामी त्यहाँ, यो माथिको जस्तो बुट्टा हाने, डिजाइन बिट मार्या।
हजुर सर, डिजाइनको लागि। हजुर सर, बिट राखिदिएको, बिट राखिदिएको। हजुर,
त्यस्तै काम गर्दै गए पछाडि नयाँ सृष्टि के दिने, नयाँ के गर्ने भन्ने विषय तपाईँलाई त्यहीँ फुट्छ कि वा अरूतिर हेरेर, युट्युबहरूतिर कतै हेरेर?
अब हजुर सर, अब कुनै कुनै चाहिँ अब आफ्नै डिजाइनले गर्दा गर्दै अब डिजाइनहरू पनि आफै आउँछ होइन, नभएदेखि अरू साथीहरूले पनि यो खालको डिजाइन चाहिँ बनाइदिनु भनेर अब भन्नुभयो भने म त्यो अनुसारले पनि बनाइदिन्छु।
तर बनाउनको लागि चाहिँ यी ल्याउनु पर्यो होइन, काठ चाहिँ यी ल्याउनु पर्यो।
हजुर, यहीँ हजुर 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 हजुर।
अब कस्तो कस्तो खालको काठ ल्याएर तपाईँलाई छोडिँदाखेरि तपाईँले बनाइदिन सक्नुहुन्छ?
काठहरू अब कतिपय मान्छेलाई त थाहा छ, अब यस्तो यस्तो काठको चाहिँ राम्रो हुन्छ, उपयुक्त हुन्छ भन्ने कुरो थाहा छ। अब औषधिको अब
कुन कुन जातको चाहिँ काठ ल्याउँदाखेरि चाहिँ तपाईँलाई सहज बनाउनको लागि राम्रो खालको कला पनि आउँछ?
धेरै राम्रो काठ भनेको चाहिँ यो दारको रुख हो होइन, पाहाडतिर पाउँछ, यहाँ ल्यापातिर पाउँदैन,
हामीहरूले भन्दा हुन्छ, अब उनीहरू निकाल्नु
पाउँदैन।
पाहाडतिर पाउँछ। त्यो काठ धेरै उपयुक्त काठ हो।
खर्च भन्छन्, भरे उस्तै भन्छ नि त्यसै गर्नु।
हजुर,
अनि तपाईँको अब यहाँ पाउने भनेको खमारी हो।
खमारी हो।
अनि अब अरू अरू साथीहरूले अब कसैले अब औषधिका काठहरू पनि छन्, अब धेरैहरू छन् अरू अरू।
ए हजुर।
अब आफै अब मसँग चाहिँ काठ छैन, अब आफै अब कस्टमरहरूले ल्याउनु भयो भने चाहिँ अरू अरू विजय सालको काठहरू पनि राम्रो हुन्छ पानी
कति बार्नु 10 दिने दाजुभाइ 10 दिन
जस खमारीको पनि राम्रो हुन्छ।
खानलाई। हजुर, धेरै राम्रो हुन्छ।
यो हाम्रो खमारीकै होइन, खमारीबाटै बनेको जस्तो चिटिक्क परेको छ।
हजुर सर, खमारीको। हजुर हजुर,
एकदम दाइको कलालाई हामी सम्मान गर्न चाहन्छौँ।
लगभग लगभग यो फिनिसिङ आउन आँटेको छ। यसलाई म अब यसलाई अब यहाँनिर अब फिनिसिङ लगभग आइसकेको छ यो।
फिनिसिङ आउन आँटिसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँ। लगभग हामीले अब त्यहाँ भित्रपट्टि होल बन्द गर्न बाँकी छ।
हजुर, होल गर्नु बाँकी छ अब। हजुर सर,
खानु भने बेलुका घिउसँग घिउ ल्याउनु त घिउसँग खानु नि। अनि
कति मजाले उहाँले हातको सहायताले, मिसिनको सहायताले फिनिसिङ दिइरहनु भएको छ। एकदम कलात्मक छ, धेरै राम्रो चिटिक्क परेको निस्किँदैछ फिनिसिङ। अझ यसमा कलर गरेपछि झन् राम्रो देखिन्छ होइन, कलर गरेपछि झन् राम्रो देखिन्छ।
हजुर सर, हजुर हजुर, कलर गर्दा धेरै राम्रो हुन्छ। अहिले कलरहरू गरेको छैन।
10 दिनै बार्नु नि त, 4 दिन बार्नु अनि 4 दिन बार्नु अनि कामका दिन भोलिपल्ट अघिल्ला दिन बारेर भोलिपल्ट।
यो मेहनती हात, यो मेहनती परिश्रम गर्ने दाइप्रति हामी उच्च सम्मान गर्न चाहन्छौँ।
ल सर, म यसलाई होल गर्छु ल।
ल ल यसलाई होल्ड गर्नुहुन्छ, त्यसपछि हामी फिनिसिङ हेर्छौँ त्यसको।
हजुर सर, हजुर, यसलाई सुरुमा यसले सुरु गर्नुपर्छ।
ए हजुर,
यसले अगाडि थोरै होल गरेपछि यस्तो ठाउँ बन्छ क्या हो, मेसिनले खाने भए।
ए
यसलाई थोरै होल गरौँ, होल सुरु भएको छ है सर।
होल सुरु भएको छ। हजुर
अब जुनसुकै सामानहरू बनाउँदा पनि यही हो तरिका।
हजुर।
अब ठेकीहरू, तङबासे,
जस्तै ठुलो ठेकी बनाउनु पऱ्यो भने हामी कुन मिसिन युज गर्छौँ?
मिसिन त यही हो सर। यो चाहिँ अलिक ठुलो हुनुपर्छ होइन, यो अलिक लामो चाहिन्छ, अलिक ठुलो चाहिन्छ, ठुल्ठुलो ठेकीहरूलाई चाहिँ।
यही युज गर्छौँ है। ए ए ए तर पछाडिको बस्ने भाग त त्यत्रै हुन्छ।
हजुर हजुर, यतै भएको हुन्छ। हजुर
आइगयो भने लगभग लगभग तयार भइसक्यो होइन।
हजुर सर, हुँदैछ। अब यसलाई अब होल गरिसकेपछि फिनिसिङ गरिहाल्छु म।
हजुर सर, लु सकिसकेको छ एकछिन बनेर।
कचौरै आइसक्यो होइन?
हजुर हजुर, कचौरा भइसकेको छ।
आहा,
ल
कस्तो दामी कचौरा।
कस्तो दामी कचौरा।
हजुर, ल 15-20 मिनट लाग्यो सर, अलिक छिटै भयो।
15-20 मिनटमा रेडी, कचौरै रेडी भइसकेको छ।
हजुर सर, हजुर सर, यो सानो छ, सानो भएको कारणले गर्दाखेरि छिटो भयो। अलिक ठुलो भए चाहिँ अलिक टाइम लाग्छ, यो सानो भएर अलिक छिटो भयो।
ल 20 मिनटमा रेडी भयो।
हजुर सर,